दुई हात जोडी भन्छ मन अतिथिहरूलाई स्वागतम। दुई हात जोडी भन्छ मन अतिथिहरूलाई स्वागतम। स्वागत छ यहाँहरूलाई स्वागत छ शिवपुरीको स्याउरी भूमिमा। स्वागत छ यहाँहरूलाई स्वागत छ।
यस विद्यालयको यो 41औं वार्षिक उत्सव यो भुइँचालो पछिको हाम्रो पहिलो ठुलो कार्यक्रम भनेर हामीले राखेका थियौँ र मौसमको कारणले यहाँहरू जति उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो विद्यालय सरस्वती भन्दा एउटा भिन्नै इतिहास बोकेको विद्यालय। यसको नामै तपाईँको अब यो अधिराज्यमा होइन विश्वमै यो स्याउरी भूमि भन्ने नाम चाहिँ अरू हुँदो रहेछ। जस्तो महेन्द्र मावि भन्यो भने सबैतिर पाइन्छ, यसको नामै भिन्न प्रकारको छ एउटा नम्बर 1। त्यसपछि 2 नम्बरमा यसको इतिहास तपाईँको जन्म यही भन्न पनि अप्ठ्यारो छ। यो चाहिँ हाम्रो जाल्पा देवी माध्यमिक विद्यालयबाट कक्षा 8, 9, 10 स्थानान्तरण गरेर 42 सालमा यो सिक्री पञ्चायतको ढुङ्गे डाँडामा स्थानान्तरण गरिएको थियो 8, 9, 10। त्यसपछि फेरि स्याउरी भुमे निमाविबाट 6 र 7 झारिएको थियो। फेरि त्यसपछि मात्र 1 देखि फेरि सुरु गरेर 5 सम्म जोडेर अनि 10 सम्म पुर्याइयो। अनि पछि उच्च माविबाट सम्बन्धन लिएर 11, 12 चलाइयो। त्यसपछि फेरि अहिले पछिल्लो समय 75-76 मा हामीले यो सिटिभिटीबाट सम्बन्धन लिएर प्राविधिक शिक्षा विशेष गरेर पशु विज्ञानका कक्षाहरू हामीले चलाइरहेका छौँ।
खोले गाउँ हुँदै पक्की बाटो पनि आइसकेका छ। थप पक्की बाटो बेसीसम्म चाँडै पुग्दैछ। त्यसपछि पारी पनि त्यस्तै गरेर बाटो बन्दैछ। अब यो आइतराम पार्टीबाट यो सिक्रे मैदान लिखु छाप हुँदै जुन एउटा छोटो बाटो छ, यो बाटो अहिले कच्ची बाटोको रूपमा छ। त्यसलाई पक्की बाटो बनाउनु पर्यो भनेर यहाँका साथीहरूको धेरै माग थियो। त्यसलाई मध्यनजर राखेर हामीले कतिपय बजेट केन्द्रबाट राख्यौँ, केन्द्रीय सरकारबाट राख्यौँ, कतिपय बजेट प्रदेशबाट राख्यौँ र हामीले सल्लाह गरेर अहिले यो आइतराम पार्टी हुँदै तलाखु जोड्ने बाटोको लागि 25 करोडको स्रोत सुनिश्चितता भइसकेको छ। अब यसको चाँडै ठेक्का लाएर यो काम अगाडि बढ्छ। त्यस्तै यो गाउँ बेसी गर्ने बाटोहरूलाई पनि जहाँ जहाँबाट सम्भव हुन्छ, केन्द्रबाट सम्भव हुने ठाउँमा केन्द्रबाट, प्रदेशबाट हुने प्रदेशबाट गरेर यसलाई पक्की बाटो बनाउनु पर्छ। त्यसको लागि म सम्पूर्ण रूपमा लाग्ने प्रतिबद्धता गर्न चाहन्छु।